दर्शक तथा श्रोतावृन्दहरू, यस युट्युब च्यानलमा यहाँहरूलाई म टङ्कमणि घिमिरेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज म एउटा यस्तो सम्पादकीयको बारेमा भन्न गइरहेको छु। देश सञ्चार साप्ताहिक अथवा देश सञ्चार अनलाइन खबरमा प्रकाशित युवराज घिमिरे सम्पादक रहनुभएको त्यस अनलाइन पत्रिकाको सम्पादकीयमा लेखिएको छ अस्वीकार्य अभिव्यक्ति शीर्षकमा। त्यो म यहाँ समक्ष वाचन गर्ने प्रयास गर्दैछु। अस्वीकार्य अभिव्यक्ति। शान्तिपूर्ण भेला र अभिव्यक्तिको अधिकारलाई चुनौती दिँदै आफ्ना कार्यकर्ताहरूलाई उनीहरूमाथि जाई लाग्न प्रस्तावित सभाको दिन र क्षेत्रलाई कब्जा गर्न अनि फरक राजनीतिक मुद्दा बोकेकालाई धुलोपिठो पार्न ओलीले उक्साइरहेका छन् भनेर एउटा पोस्टमा चाहिँ त्यो ब्राकेटमा एउटा हाइलाइट गरिएको छ। संविधानका नाममा शपथ खाएर मुलुकको कार्यकारिणी प्रमुख बनेको व्यक्तिबाट हरेक मुद्दा, अभिव्यक्ति, व्यवहार र निर्णयमा पूर्ण जवाबदेही अपेक्षा गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली यस अर्थमा पूर्णतया र निकृष्ट रूपमा अवज्ञाकारी साबित भएका छन्। शान्तिपूर्ण भेला र अभिव्यक्तिको अधिकारलाई चुनौती दिँदै आफ्ना कार्यकर्ताहरूलाई उनीहरूमाथि जाई लाग्न प्रस्तावित सभाको दिन र क्षेत्रलाई कब्जा गर्न अनि फरक राजनीतिक मुद्दा बोकेकालाई धुलो पिठो पार्न ओली उक्साइरहेका छन्। राज्यको प्रशासन यन्त्र र सुरक्षा निकाय समक्ष समेत एउटा असहज परिस्थिति उत्पन्न भएको छ। प्रधानमन्त्रीको संविधान विपरीतको सनद समक्ष झुक्ने, दासत्व स्वीकार गर्दै उनको आदेश मान्ने या संविधानको भावना र अक्षरहरूको कसीमा त्यसलाई जाँच्ने त्यो असहज प्रश्नले सम्भवतः एमाले नेतृत्वगण र विवेकशील काडरलाई समेत चुनौती दिएको छ। पार्टी संगठन नीति र सिद्धान्तमा चल्ने गर्छ, तर त्योभन्दा बाहिर हिंसामा लिप्त हुन आएको आदेशबारे के गर्ने? शेरबहादुर देउवा र उनको नेपाली काङ्ग्रेसमा प्रजातन्त्रको मूल्य र मान्यताप्रति लेस मात्र पनि विश्वास नरहेको प्रमाण हो यो। 15 महिनापछि सत्ता आउला आफ्नो नेतृत्वमा भन्ने लोभमा फरक मतलाई धुलोपिठो पार्ने आशयमा मौन बस्नु त्यसको अनुमोदन हो। तानाशाही र गैर प्रजातान्त्रिक यी अभिव्यक्ति र व्यवहार स्वीकार्य छैनन् र हुनु हुँदैन भनेर सम्पादकीयमा लेखिएको छ। नेपालमा विभिन्न घटनाहरू घटिरहेका छन् र आजका प्रमुख समाचारहरू यस्ता छन्। शीर्षकहरू: काङ्ग्रेस बैठक, एमालेसँगको गठबन्धन र हिन्दू राष्ट्रबारे पुनर्विचार गर्न माग। बालेन र गुरागाईको बन्दीमा महानगर, काठमाडौँ महानगर भनेर प्रकाशित समाचारहरूमा बालेन शाह र प्रशासकीय अधिकृतको तस्बिर राखेर समाचार प्रकाशित भएको छ। सर्वोच्चमा नियुक्त 3 न्यायाधीशले कति समय काम गर्न पाउला भनेर 3 जनाको तस्बिर राखेर समाचार प्रकाशित भएको छ। पूर्व राजालाई जन्मदिनको शुभकामना दिन नेता सुरक्षाकर्मीदेखि सर्वसाधारणसम्मको घुइँचो भन्ने समाचार प्रमुखताका साथ आइरहेको छ। यस्तै यी विविध राजनीतिक समाचार सँगसँगै एउटा म आर्थिक समाचारलाई यहाँ उल्लेख गर्ने प्रयास गर्दैछु। नेप्सेमा 22 अङ्कको गिरावट। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 22.35 अङ्कले घटेर 2684.01 को बिन्दुमा कायम भएको हो। आज विभिन्न 311 कम्पनीका 1,94,15,688 किता सेयर 71,313 पटक खरिद बिक्री हुँदा रु 8 अर्ब 37 करोड 73 लाख 27,147 बराबरको कारोबार भएको छ। होटल तथा पर्यटन समूह 0.61 र म्युचुअल फन्ड 0.07 प्रतिशतले बढेको छ भने सबै समूहको उपसूचक घटेको छ। बैंकिङ 0.79, विकास 0.81, वित्त 3.76, जलविद्युत 1.02, लगानी समूह 0.76 प्रतिशतले घटेको छ। त्यस्तै जीवन बिमा 0.93, उत्पादन तथा प्रशोधन 1.24, लघुवित्त 0.70, निर्जीवन बिमा 0.66, व्यापार 1.25 र अन्य समूह 0.15 प्रतिशतले घटेको छ। आजको कारोबारमा सबैभन्दा धेरै माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडको सेयर मूल्य 6.56 प्रतिशतले बढेको छ भने सबैभन्दा धेरै घट्नेमा Rapti Hydro and General Construction लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको रु 80,70,56,451 बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै कारोबार भएका सेयर संख्याका आधारमा प्रभु सेलेक्ट फन्डको सबैभन्दा धेरै 21,19,817 किता किनबेच भएको छ। आजलाई यस्तै विविध समाचारहरू यही समाप्त हुन्छ सकिन्छ। फेरि अर्को समय यहाँहरू समक्ष उपस्थित हुने हुनेछु। हस्त नमस्ते।